एकजना बस्नु भएको दुईजना सबैलाई आधार भएको आमा छोरी।
2 घन्टाको लाइन पछि बल्ल बल्ल राष्ट्रिय परिचय पत्रको नम्बर आयो। अब भर्खरै पानी आइरहेको थियो र पानी चाहिँ बन्द भएको छ, हरियाली छ होइन, मजाको वातावरण छ। मलाई चाहिँ ज्वरो आएर आज अलिकता नरमाइलो लागिरहेको छ।
हेर्न सक्नुहुन्छ यहाँ छ मकै, देखाउनुहोस् त मम्मी मकै।
अनि
यो रहेछ नास्पति।
Hello hello guys, welcome back to my new vlog. साथीहरू, आजको भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि म एउटा अर्को नयाँ भ्लग लिएर आइसकेको छु र अहिले चाहिँ म बिहान उठिसकेको छु। उठेर पनि अब चाहिँ कफी खाँदैछु होइन। मैले यो टी सर्ट चाहिँ अस्तिको भ्लगमा चाहिँ सपिङ गर्न जाँदाखेरिमा टी सर्ट लिएर आएको थिएँ। यो टी सर्ट कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला। सो गाइस, अब चाहिँ म आधा घन्टा मात्रै बाँकी छ, हाफ आवर्स बाँकी छ होइन। हाफ आवर्सभन्दा पहिला पहिला मैले चाहिँ त्यहाँ कार्यालयमा पुग्नुपर्ने हुन्छ, किनभने अस्ति धेरै नै भिड थियो र आज चाहिँ भिडभन्दा पहिले नै पुगेर बनाएर आउनेछु। म चाहिँ हिँड्दै गइरहेको छु किनभने अब अटोमा जानुपर्छ, अटोमा चाहिँ भाडा तिर्नुपर्ने हुन्छ होइन। बिहानै गएपछि त अलि छिटै हुन्छ होला। अनि पानी पर्ला जस्तो भएको छ, अनि त्यति गर्मी पनि छैन। गर्मी छैन भने त म हिँड्दै पनि पुगिहाल्छु होइन। अनि साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला के हुन्छ। पानी परिदियो भने यति राम्रो हुन्थ्यो। मलाई त यति पानी पऱ्यो भने एकदमै राम्रो लाग्छ र पानी पर्ला जस्तो पनि भएको छ होइन। र कार्यालयमा चाहिँ 10-15 मिनट पहिला आइपुगेँ म, त्यो भएर चाहिँ एकछिन वेट गर्नुपर्ने हुन्छ। र राष्ट्रिय परिचय पत्र बनाउँदाखेरिमा चाहिँ एकदमै गाह्रो झन्झट भयो होइन, किनभने म चाहिँ यो बजार क्षेत्रको नजिकै छु। बजार क्षेत्रको नजिकै छु र त मलाई यति समय लाग्ने रहेछ भने बजार क्षेत्रभन्दा अलिक टाढा चिसापानी अथवा चाहिँ अलि शमशेरगञ्ज साइडतिरबाट आउने मान्छेहरूको लागि चाहिँ एकदमै झन्झट हुने रहेछ भन्ने चाहिँ मैले महसुस गरेँ होइन। किनभने चाहिँ 2-3-4 दिन नै लाग्ने रहेछ। एक दिन फर्म भर्न लाग्छ, त्यसपछि फर्म भरिसकेपछि पनि अझ बन्छ भन्ने छैन, अनलाइन गर्नु पर्यो, टाइम लाग्ने रहेछ होइन। त्यो भएर चाहिँ साथीहरू, अहिले चाहिँ म यति बेला अब एकदम छिटो आइपुगेको छु होइन। म चाहिँ यहाँ 9 बजीभन्दा पहिले नै आइपुगेको छु। एकछिन गएर अब चाहिँ लाइन लाग्नेछु। लाइन लागिसकेपछि अनि अनलाइन हुनेछ। अनलाइन भइसकेपछि त्यसपछि म तपाईँहरूलाई देखाउने छु त्यहाँको लाइन, त्यहाँको चाहिँ कति बेला बन्छ भन्ने कुरो सबै कुराहरू देखाउने छु। र यति बेला चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ फुटपाथ हो होइन, न्यु रोडको फुटपाथ हो। र ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ यो चाहिँ राजस्व कार्यालय। त्यसपछि यस्तो छ फुटपाथ, एकदमै राम्रो फुटपाथ बनाएको छ। यहाँ चाहिँ बस्ने ठाउँ छ र बस्ने ठाउँमा चाहिँ म एकछिन वेट गर्नेछु। र बिहानको समय छ र त्यति गाडीको हुलमुल पनि छैन होइन। र एकछिन म यहाँ चाहिँ वेट गर्नेछु र वेट गरिसकेपछि छिटो भयो भने कुनै केही प्लान हुनसक्छ होइन। तपाईँहरूले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोस् साथीहरू। कार्यालयको गेट त खुलिसकेको छ, बिहानै पनि मान्छेहरू लाइन लगाइसकेको छन्, हेर्न सक्नुहुन्छ।
अस्ति 5 घन्टा लाइन लगाएर ठ्याक्कै।
गाइस, अब यो राष्ट्रिय परिचय पत्र बनाउँदाखेरिमा यहाँ चाहिँ लडाइँ पनि भइहाल्छ, हेर्न सक्नुहुन्छ। लाइन मिचिदियो होइन, लाइन मिचिसकेपछि यहाँ यस्तो खालको लडाइँ पनि हुनसक्छ।
स्क्यान गर्नुपर्छ।
2 घन्टाको लाइन पछि बल्ल बल्ल राष्ट्रिय परिचय पत्रको नम्बर आयो। अब राष्ट्रिय परिचय पत्रको नम्बर आइसकेको छ। नम्बर आएपछि जहिले पनि निकाल्दा हुन्छ। लगभग तपाईँले दुई दिन चाहिँ लाइन लाग्नै पर्ने रहेछ साथीहरू। मैले अस्ति लाइन लागेँ, त्यसपछि आज लाइन लागेँ, बल्ल मात्रै राष्ट्रिय परिचय पत्र बन्यो। अब म यहाँदेखि चाहिँ घरमा जानेछु। बिहानै आएको, अब भोक पनि लागिसकेको छ र अब चाहिँ खाना खान जानुपर्ने हुन्छ। र राष्ट्रिय परिचय पत्र लिँदाखेरिमा के के गर्नु पर्दो रहेछ, के गर्नु, फर्म सबैभन्दा पहिला फर्म भर्ने, त्यसपछि फर्म भरिसकेपछि तपाईँले चाहिँ सिधै आएर त्यहाँ लाइन लाग्ने, लाइन लागिसकेपछि तपाईँहरूको चाहिँ नम्बर आउँछ। तर म चाहिँ यहाँ नजिकै भएको हुनाले पनि 2 दिन लाग्यो भनेपछि तपाईँहरूको कति दिन लाग्छ अनुमान गर्नु होला। र नागरिकता राष्ट्रिय परिचय पत्र बनाउँदाखेरिमा चाहिँ तपाईँले एकदमै बिहानै आउनुपर्ने हुन्छ। बिहानै तपाईँको 8 बजे 7 बजेदेखि नै यहाँ लाइन लागिसकेका हुन्छन् र तपाईँ जति सक्दो छिटो आउनुभयो त्यति नै छिटो यहाँ चाहिँ अनलाइनबाट तपाईँको काम हुन्छ। साथीहरू, अब चाहिँ म घरमा जान्छु होइन। अब मौसम आज एकदमै शीतल छ, लाइन लाग्न पनि सजिलो भयो।
गाइस, यति बेला चाहिँ म घरमा आइसकेको छु होइन। अब चाहिँ खाना पनि भर्खरै मैले खाना खाएँ, परिचय पत्र बनाउने थियो, त्यो काम पनि आज सकियो। दिनभरि के के हुन्छ अब तपाईँहरू पनि अब काममा हुनुहुन्छ होला होइन, म पनि अब हल्का फुल्का काम गर्नु पर्यो। त्यसपछि फेरि हामी चाहिँ दिनमा भेट्नेछौँ र हामी चाहिँ अब के के गर्छौँ सबै भ्लगमा देखाउने छु। र आज एउटा चाहिँ काम सकियो होइन। डेली भ्लगलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। पानी पर्ला जस्तो भएको छ र अब के के हुन्छ सबै कुराहरू तपाईँहरूलाई देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। See you guys. म चाहिँ परिचय पत्र बनाएर आएर यसो पल्टिरहेको थिएँ होइन, पल्टिरहेको थिएँ। मलाई त ज्वरो पो आएछ, 81 ज्वरो आयो। त्यसपछि हेर्न सक्नुहुन्छ मैले औषधि पनि लिएर आएको छु। औषधि लिन गएँ, हेर्न सक्नुहुन्छ औषधि। अनि ज्वरो पनि 81 के केही थाहै नभएर होइन, केही थाहै नभएर ज्वरो आइदियो कि। यो भाइरल ज्वरो भन्ने कि के ज्वरो भन्ने हो, 81 ज्वरो आयो। 81 म त ठाडा उठ्नै नसकेको। त्यसपछि बजार गएर औषधि ल्याएर मैले चाहिँ एन्टिबायोटिक खाने बित्तिकै हल्का नर्मल भएको छ, तर ठिक चाहिँ भएको छैन। साथीहरू के भइरहेको थाहै छैन, 81 यस्तो पनि हुनसक्छ र। त्यही भएर म यत्तिकै पल्टिरहेको छु र मैले आफ्नो भ्लग पनि पुरा गर्न सकिरहेको छैन। आवाज कस्तो भइरहेको छ, बिरामी पनि भइएको छ होइन। औषधि खाइसकेपछि हल्का हल्का महसुस भएको छ। अनि अहिले चाहिँ म कफी बनाएर कफी खाँदैछु र बाहिर पानी पनि आइरहेको छ। जेनिसा पनि यहाँ, जेनिसाले ह्यान्डराइटिङ लेख्दैछिन्। अनि बाहिर चाहिँ पानी आइरहेको छ। तपाईँलाई म एकछिनमा पानी पनि देखाउने छु। र अहिले म चाहिँ कफी खाँदैछु। कफी खाइसकेपछि फेरि म तपाईँहरूलाई चाहिँ बाहिर पानी त ठुलो पानी परिरहेछ, बिरामी भएपछि कफी पनि मिठो हुने रहेछ। गाइस, भर्खरै पानी आइरहेको थियो र पानी चाहिँ बन्द भएको छ, हरियाली छ होइन, मजाको वातावरण छ। मलाई चाहिँ ज्वरो आएर आज अलिकता नरमाइलो लागिरहेको छ। अनि भर्खरैसम्म एकदमै जाडो भइरहेको थियो। अनि मैले चाहिँ औषधि खाएर चाहिँ अलि ठिक भएको छ र म चाहिँ बाहिर निस्किन सक्ने भएको छु होइन। हेर्न सक्नुहुन्छ अब यस्तो छ, हरियाली छ होइन। आज घरबाट कहीँ पनि बाहिर निस्केको छैन होइन, दिनभरि सुतिराखेँ। शरीर लास्टै दुखिरहेको थियो र दिनभरि सुतिराखेँ कि दिनभरि बिस्तारमै छु, बिस्तारमै सुतिरहेको छु। पुरै पसिनाहरू आएको छ, खलखल पसिना आएको छ होइन, शरीर दुखिरहेको छ। र औषधि खाइसकेपछि, एन्टिबायोटिक औषधि खाइसकेपछि बल्ल मलाई चाहिँ हल्का सन्चो भएको छ, खोकी पनि लागिरहेको छ। आजको भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला, साथ सपोर्ट माया गर्न नभुल्नु होला र हाम्रो चाहिँ भ्लगलाई चाहिँ माया देखाइदिनु होला साथीहरू होइन। फाइनली कस्तो छ भने मैले खासै भ्लग बनाउनु पाएको छैन होइन, कहिले बिरामी परिन्छ, कहिले चाहिँ अब कति जानुपर्छ, त्यो भएर पनि मैले खासै भ्लग बनाउनु पाएको छैन। र जति पनि भ्लग बनाएको छु होइन, तपाईँहरूले माया गरिदिनु होला। नयाँ नयाँ भ्लग छ साथीहरू होइन। अनि आजको भिडियो यस्तै छ है, रमाइलो मानेर हेरिदिनु होला। र आज चाहिँ बिरामी भएर हल्का बोल्न पनि मिलिरहेको छैन।
पानी भरेर गाइज, आज चाहिँ मलाई हजुरआमाले मामा घरबाट खानेकुरा पठाइदिनु भएको छ। अनि खानेकुरा के के पठाइदिनु भएको छ हामीले चाहिँ अब ओपनिङ गरेर देखाउनेछौँ हजुरहरूलाई। ल अब हेर्नुहोस्, मेरो हजुरआमाले मामा घरबाट के के पठाइदिनु भएको रहेछ। हेर्न सक्नुहुन्छ, यहाँ छ मकै, देखाउनुहोस् त मम्मी मकै। यो रहेछ नास्पति, यो हो नास्पति। अनि यो हो बोडी, अनि यहाँ छ चिचिन्ना, अनि अर्को त्यहाँ छ खुर्सानी। अनि
ए मकै त कति न कति छ मकै अनि बोडी, चिचिना, नास्पति, हरियो खुर्सानी।
के हो?
म खाँदैछु नास्पति, मिठो छ।
आज चाहिँ हाम्रो घरमा चाहिँ टन्न सामान आएको छ होइन।
तरकारी त जति पनि
मकै पनि आयो, त्यसपछि तरकारी पनि आयो, त्यसपछि हाम्रो चाहिँ नास्पति पनि आयो, त्यसपछि हरियो खुर्सानी पनि आयो होइन। एकदमै राम्रो छ, किनभने यो सिजन हो, सिजनमा पनि टाढाबाट पठाएको भनेपछि एकदमै मिठो हुन्छ। र गाइस, अनि अब हामी चाहिँ यो मकै पोलेर खानुपर्छ, हरियो मकै हामी चाहिँ पोलेर खान्छौँ। आजको भिडियो चाहिँ यहीँ अन्तिम गर्नेछु, फेरि अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ र आजको भ्लगबाट बिदा हुन्छु। Bye bye.